दर्शकवृन्द जय मसीह, हार्दिक स्वागत छ। क्यामेरामा सुनिल राज लामासँगै म कुमार सिंह विष्ट। कोभिड-19 को असर संसारभरि छ। कोभिड-19ले यतिखेर संसार आक्रान्त बनेको छ। लाखौँ मानिसहरूको मृत्यु भएको छ, लाखौँ मानिसहरू निको पनि भएका छन् र लाखौँ मानिसहरू सङ्क्रमित छन्। नेपालमा चाहिँ यो सङ्क्रमण फैलिन नदिन, यसको रोकथाम र नियन्त्रणका लागि नेपाल सरकारले लकडाउन गरिराखेको अवस्था छ। लकडाउनकै अवस्थामा यतिखेर हामी लकडाउनको निर्देशिका पालना गर्दै हामी एउटा अन्तर्वार्ता गर्न गइराखेका छौँ। विशेष गरी बेलायत स्थित एनसिसियुके अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम एनसिसियुकेले यतिखेर नेपालमा फास्ट रेस्पोन्स काम गरिराखेको छ। यस्तो अवस्थामा विशेष गरी काठमाडौँ राजधानी लगायत देशका विभिन्न स्थानमा, विशेष गरी पूर्वमा धरान अनि पश्चिममा बुटोलमा पनि अनि पोखरामा पनि अनि काठमाडौँमा विशेष गरी देशका चारवटा स्थानमा बेलायतमा भएका नेपाली भाषी चर्चहरूको छाता सङ्गठन हो यो। एनसिसियुकेको आर्थिक सहयोगमा हामीले देशैभरि यतिखेर राहतको कार्यक्रम सञ्चालन गरिसकेका छौँ। पूर्वमा यो कार्यक्रम सम्पन्न भएको छ। त्यसै गरी पश्चिममा पनि केही दिन पछाडि पोखरामा सञ्चालन हुँदैछ। त्यहाँको पोखरेली क्रिस्चियन समुदायले यो जिम्मेवारी वहन गरिराख्नु भएको छ। अनि त्यसै गरी बुटोलमा पनि पास्टर युवराज विक लगायत उहाँहरूको टिम छ। पास्टर कमल राणा, पास्टर पवन, उहाँहरू तिनजना टिममा हुनुहुन्छ। अनि पूर्वमा पनि, पूर्वमा धरानमा पास्टर मणि गुरुङ लगायत उहाँहरूको टिमले यतिखेर यो एनसिसियुके नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमबाट प्राप्त भएको रकम मार्फत उहाँहरूले त्यहाँ भएका केही श्रमिक वर्गहरूलाई, जो चाहिँ लकडाउनको प्रत्यक्ष असरले गर्दा दैनिक ज्याला मजदुरी गरी खाने वर्गहरूलाई उहाँहरूले त्यहाँ सहयोग गरिसक्नु भएको छ, राहत वितरण गरिसक्नु भएको छ केही दिन अगाडि मात्रै। काठमाडौँमा पनि हामीले यो कार्यक्रम अहिले रिसर्च गर्दैछौँ, हामीले यो गरिराखेका छौँ। यो पहिलो चरण अन्तर्गत काठमाडौँमा यही रिलिफ वितरण गर्ने क्रममा पहिलो चरण अन्तर्गत काठमाडौँमा अहिले हामीले केही दिनदेखि करिबन एक हप्ता पुग्यो, हामीले अहिले विभिन्न स्थानमा गएर विभिन्न व्यक्तिहरूलाई जो श्रमिक वर्गहरू हुनुहुन्छ, ज्याला मजदुरी गरी खाने वर्गहरूलाई, त्यो समूहलाई समेटेर हामीले विगत 7 दिनदेखि काठमाडौँको महाङ्काल बौद्धमा हामीले यो सञ्चालन गरिराखेका छौँ। अनि पहिलो चरणमा हामीले यो खाना खुवाइराखेका छौँ, केही दिन अझै जारी रहन्छ। त्यस पछाडि दोस्रो चरणमा हामीले काठमाडौँमा राहत वितरणको कार्यक्रम गर्दैछौँ। काठमाडौँका विभिन्न स्थानमा ज्याला मजदुरी गरी खाने श्रमिक वर्गहरूलाई केन्द्रित गरेर एनसिसियुके अथवा नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमबाट प्राप्त भएको, बेलायतमा भएका नेपाली भाषी चर्चहरूबाट प्राप्त भएको यो रकम हामीले काठमाडौँका विभिन्न स्थानमा गएर केही सयौँ परिवारहरूलाई हामीले यो राहत वितरण गर्दैछौँ। यसको लागि हामीले स्थानीयसँग पनि समन्वय गरिराखेका छौँ, स्थानीय चर्चसँग समन्वय गरिराखेका छौँ। हामीले सबैलाई यतिखेर हामीले अलि धर्मभन्दा माथि उठेर, मिडियाको धर्मभन्दा माथि उठेर हामीले यो राहतको कार्यक्रम गर्नुपर्छ भन्ने हेतुले हामीसँग काठमाडौँमा 4जनाको टिम छ। यतिखेर हामीसँग कुमार अब्राहम हुनुहुन्छ, जो एउटा हास्य कलाकार पनि हुनुहुन्छ, रेडियोकर्मी हुनुहुन्छ, सञ्चारकर्मी हुनुहुन्छ। हामीसँग क्यामेराम्यान हुनुहुन्छ सुनिल राज लामा, उहाँ पनि आफै भिडियो एडिटर हुनुहुन्छ, क्यामेरा पर्सन हुनुहुन्छ, फोटोग्राफर हुनुहुन्छ। हामी दुःखमा परेका असहाय, गरिब, अपाङ्गता, शारीरिक रूपमा अशक्त भएका, त्यसपछि ज्याला मजदुरी गरी खाने श्रमिक वर्गहरूका निम्ति हामीले केही गर्नुपर्छ भन्ने, राहत वितरण गर्नुपर्छ भन्ने हेतुले हामी यहाँ आइपुगेका छौँ काठमाडौँको बौद्ध महाङ्कालमा। हामी यतिखेर छोटो संवाद गर्छौँ। हामीसँग यतिखेर कुमार अब्राहम हुनुहुन्छ, जसले काठमाडौँमा खाना खुवाउनको निम्ति उहाँले अगुवाई गरिराख्नु भएको छ।
हजुर,
अनि उहाँले हेरिराख्नु भएको, स्वयं भलिन्टियरली उहाँले हेरिराख्नु भएको छ। त्यसै गरी कुमारजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
काठमाडौँमा चाहिँ केही करिबन एक हप्ता हुन थाल्यो, हामीले नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमबाट प्राप्त भएको जुन रकमबाट हामीले काठमाडौँका विभिन्न स्थानमा गएर खाना खुवाउने काम गरिराखेका छौँ। तपाईँले यसको अगुवाई गरिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ अहिले तपाईँले?
यो सोचेभन्दा एकदम राम्रो भइरहेको छ। अनि विशेष गरिकन धेरै हप्ता अगाडि धेरैले यो वितरण गरिरहेको थिए, तर अचानक अहिले रोकिएको छ। अनि कतिको ठाउँमा चाहिँ खाना पनि नभएको अवस्था, ग्यास नभएको अवस्था, अनि त्यस्तो ठाउँमा चाहिँ जुन यो खाना पुऱ्याउन जाँदाखेरि अनि उहाँहरू फोन गर्ने बित्तिकै तुरुन्तै उहाँहरू आइहाल्नुहुन्छ, एकदम खुसी हुँदै आउनुहुन्छ क्या। त्यो उहाँहरू आउँदाखेरि नै मलाई यस्तो लाग्छ कि पक्कै पनि त्यो आवश्यकता भएर होइन, एउटा प्रवासबाट एउटा मान्छे आउँदाखेरि कस्तो हुन्छ होइन, खुसी लाग्छ नि।
एउटा खुसी अलि भनौँ न, खुसी हुँदै।
त्यसरी म खाना लिएर जाँदाखेरि मान्छे कस्तो खुसी भएर आएको देख्दा मलाई नै एकदम आनन्द लाग्छ।
अनि जे होस् धेरै 110 जनालाई अहिले हामीले खुवाइरहेको छौँ, एक हप्ता भयो।
एक दिनमा 110 जनालाई खुवाइराख्नु भएको छ।
यो समय, हजुर, यो समय एकदम आशिषमय छ।
कस्तो उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ? जसरी यो प्रश्न यहाँलाई किन गर्दैछु भने हुन त जुन खाल यो वचनले भन्दछ एउटा हातले दिएको अर्को हातले थाहा नगरोस् होइन, त्यसलाई पनि हामीले ख्याल गर्नुपर्छ। किन भन्दाखेरि हामीले यतिखेर धर्म, मिडिया, आफ्नो आस्था, आफ्नो मिडियाको आफ्नो धर्म छँदैछ, त्योभन्दा माथि उठेर हामीले यो काम गरिराख्नु परेको अवस्था छ। लकडाउनको निर्देशिका, सरकारको निर्देशिका पालना गर्नु पऱ्यो, सङ्क्रमण फैलिन्छ कि भन्ने त्यो डर पनि हामीमा छ, त्रास पनि छ। तैपनि अब उहाँहरूबाट खाना खुवाइरहँदाखेरि कस्तो खालको प्रतिक्रिया तपाईँले प्राप्त गरिराख्नु भएको छ?
कस्तो खालको
साँच्चै साँच्चै उहाँहरूलाई खानाको आवश्यकता हो कि उहाँहरूले आफ्नो घरमा पनि त्यो बन्दोबस्त गर्न सक्नुहुन्थ्यो, अथवा हामीले पकाएर लिँदाखेरि खुवाइदिउँ न त फ्रीमा पाएको, निःशुल्क रूपमा पाउने चिज हो भनेर उहाँहरूले त्यसरी लिइराख्नु भएको छ कि कस्तो छ?
होइन, यो चाहिँ हामीले जसलाई आवश्यक छ त्यो ठाउँमा पुगेर दिइरहेको छौँ क्या। यहाँ त मान्छे धेरै आउँछन् नि होइन, हजारौँको लाइन लाग्न सक्छ, तर त्यो हजारौँको बिचमा पनि जो निड छ, जो आवश्यक छ, त्यो व्यक्तिहरूलाई चाहिँ हामीले पुऱ्याइरहेको छौँ क्या। अनि उहाँहरू एकदमै खुसी हुनुहुन्छ। उहाँहरूले भन्नुहुन्छ हामी त रोगले भन्दा पनि भोकले चाहिँ मर्न लागेको थियौँ, तर तपाईँहरूले यो समयमा कसरी हो कसरी तपाईँहरूले यो कुरा बुझिदिनु भयो अनि हाम्रो घरैमा ल्याइदिनु भयो, हामीलाई त एकदमै खुसी लागेको छ। अनि त्यसपछि उहाँहरूले बारम्बार जस्तो हाम्रो बेलायतमा स्थित एनसिसी युकेलाई चाहिँ उहाँहरूले धेरै धेरै धन्यवाद दिनुभएको छ। त्यो धन्यवाद आज म तपाईँहरूलाई पनि भन्न चाहन्छु। उहाँहरूले चाहिँ अन्तस्करणदेखि तपाईँहरूलाई धन्यवाद दिनुभएको छ र हाम्रो कुमार सरले पनि कति भिडियोहरूमा देख्नुहुन्छ, साँच्चै नै उहाँहरूको मुहारमा एउटा सानो कुराले पनि धेरै खुसी ल्याएको छ।
अनि त्यो बाहेक हामीले कतिलाई क्यास पनि हस्तान्तरण गऱ्यौँ। कतिपय अवस्थामा चाहिँ बिरामी भएको अवस्थामा उहाँहरूसँग त्यो नियमित रूपमा औषधि खाने रुपियाँ पैसा पनि नहुँदाखेरि 1000, 1200, 1500, 2000, 3000 होइन, केही स्थानमा गएर हामीले जब हामीले राहत वितरण भनेको खाद्यान्न भने उहाँहरूलाई भातको प्याक लिएर जाँदाखेरि उहाँहरूको अवस्था देखेर, विशेष गरी महिलाहरूको अवस्था देखेर क्यास पनि वितरण गऱ्यौँ।
हजुर, हो नि, एकदम
अनि उहाँहरूलाई त्यो क्यासको आवश्यकता थियो।
थियो, एकदमै थियो। उहाँहरूले कति भिडियोमा त त्यो जुन ग्यास हामीले दियौँ, भोलिपल्ट उहाँहरूले भन्दै हुनुहुन्थ्यो, साँच्चै नै तपाईँहरूले चाहिँ हाम्रो आवश्यकता कसरी बुझ्नुभयो थाहा छैन, ए मैले भर्खरै औषधि लिएर आएँ, औषधि नखाएको यति दिन भएको थियो, 4 दिनदेखि मलाई निन्द्रा लागेको थिएन औषधि खान नपाएर, तर तपाईँहरूले जसरी मलाई जति पैसा आवश्यक थियो त्यो दिनुभयो, तपाईँहरूलाई धेरै धेरैदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू चाहिँ साँच्चै नै एउटा परमेश्वरको दूत बनेर आइदिनु भयो भनेर कतिले भन्दै हुनुहुन्थ्यो।
नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम अथवा एनसिसियुके सर्ट फर्ममा भन्दाखेरि उहाँहरू त्यहाँ भएका चर्चहरूले, चर्चका सदस्यहरूले, चर्चका पास्टर अगुवाहरूले यहाँ देख्नु भएको छैन, तर भिडियो मार्फत अथवा आम सञ्चार माध्यम मार्फत उहाँले त्यो अनुभूति गर्नुभएको छ। फलस्वरूप उहाँहरूले यो काठमाडौँमा खाना खुवाइदिनुहोस्, विभिन्न श्रमिकहरूलाई, बाटोमा अप्ठ्यारोमा परेकाहरूलाई विभिन्न स्थानमा गएर खुवाइदिनुहोस् भनेर जुन अनुरोध गर्नुभयो, यहाँको टिमले अथवा हाम्रो टिमले यो स्वीकार गर्यो। विशेष गरी उहाँहरू जसले पठाइराख्नु भएको छ रुपियाँ पैसा नियमित रूपमा, उहाँलाई तपाईँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई
एकदमै एनसिसी युकेलाई चाहिँ म हृदय
Nepali Christian churches United Kingdom.
एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरू बेलायतमा हुनुहुन्छ, तर तपाईँहरूले गरेको सहायताले यहाँ कैयौँको भोक मेटिएको छ। त्यो त आँसुबाट पनि तपाईँहरू थाहा पाउनुहुन्छ। अनि म बेलायतमा स्थित सम्पूर्ण एनसिसी युकेको परिवारलाई म अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। साथै हाम्रो कुमार विष्ट सरलाई अनि उपहार आत्मिक टेलिभिजनलाई पनि म अन्तस्करणदेखि धन्यवाद दिन चाहन्छु। यो दुवैको माध्यमबाट आज प्रोत्साहन मण्डलीले चाहिँ यो हाम्रो एरियामा जो एकदमै पीडित हुनुहुन्छ उहाँहरूको बिचमा यो कुरा, यो राहत लिएर जाँदाखेरि, यो खाना लिएर जाँदाखेरि उहाँहरू यति खुसी हुनुहुन्छ। त्यो खुसीमा चाहिँ म परमेश्वरको उपस्थिति देख्दछु।
अनि 7 दिनसम्म तपाईँले खुवाइराख्नु भएको छ, तपाईँको टिममा विशेष गरी भनौँ न, हजुर खाना पकाउने टिम मलाई लाग्छ 6-7 जनाको टिम छ।
सातजना।
अनि उहाँहरूले कस्तो कस्तो खालको प्रतिक्रिया दिइराख्नु भएको छ? हामीले उहाँहरूलाई केही पनि दिन सकेका छैनौँ। हामीले यो मास्क चाहिँ जुन चाहिँ 400-500 रुपियाँ पर्छ, यो हामीले दिन सक्छौँ, अहिले उपलब्ध गराएका छौँ केही दिन अगाडि मात्रै। त्यो बाहेक हामीले रुपियाँ पैसा केही पनि दिन सकेका छैनौँ होइन। उहाँहरूको भनौँ त्यो खालको सर्भिङ हट देखेर म केही दिन अगाडि पनि अन्तर्वार्ता गरेको थिएँ, साह्रै खुसी लाग्यो। अनि उहाँहरू के भनिराख्नु भएको छ? अझै उहाँहरू यसो सेवा गर्न तयार हुनुहुन्छ कि?
एकदमै हाम्रो चर्चको 7जनाले अब धेर त धेरैजना यस्तो मौकामा हामीलाई पनि बोलाउनु भन्नुहुन्छ, तर हामी धेर हुँदैनौँ।
7जनाले अब सरकारको नियमलाई पालना गरेर हामी 9 बजीभित्रमा, 6 बजीदेखि 9 बजीभित्रमा सबै कुरा सकेर हामी दुईजना छौँ। दुईजनाले विभिन्न ठाउँमा पुर्याउँदै हामी हिँड्छौँ। अनि उहाँहरू बाइकमा हिँड्छौँ, दुईवटा बाइक छ हामीसँग, यो बाइकमा हामी हिँड्छौँ।
बाइकमा होइन?
अनि त्यसपछि हाम्रो जुन भोलिन्टियरहरू हुनुहुन्छ उहाँहरू एकदमै खुसी हुनुहुन्छ। यसरी यो अवस्थामा प्रभुको सेवकाई गर्न पाइरहेको छौँ हामीले, प्रभुको खुसी प्रेम बाँड्न पाइरहेका छौँ। यो त एकदमै आशिषको कुरा हो। हामी एकदमै बर्बाद भएको समयलाई सदुपयोग गर्न पाएका छौँ। अनि हाम्रो होल टिमले चाहिँ एनसिसी युके बेलायतमा रहेको मण्डलीलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुभएको छ।
यो चाहिँ अब कति समयसम्म जानु पर्ला जस्तो लाग्छ तपाईँलाई खाना खुवाउने लकडाउन अवधिसम्म? लकडाउन त अब अनिश्चित छ होइन, अहिले पनि अब लकडाउन थपेको अवस्था छ, छैटौँ चरणमा हामी प्रवेश गरिराखेका छौँ लकडाउनको। छैटौँ पटक यो लकडाउनलाई गरियो भनौँ न, थप्दै थप्दै गरियो होइन।
अब हामी त बानी परिसकेछौँ होइन, मान्छेको त्यो दिनदिनै पुऱ्याउन जाँदा त्यो खुसी देख्दाखेरि ठ्याक्कै रोकिँदाखेरि के होला जस्तो लाग्छ क्या।
मैले भन्न खोजेको चाहिँ, जान्न खोजेको चाहिँ लकडाउन अवधिभरि हामी खुवाउन सक्छौँ उहाँहरूलाई, यो खुवाउनुपर्छ भन्ने हो।
हजुर सक्छौँ। हजुर हो, लकडाउनभरि खुवाउन सक्छौँ हामीले। अब मान्छे एक हप्ता बस्न त गाह्रो हुन्छ, 2 महिना अब 3 महिनामा रनिङ भइरहेको छ। मान्छेलाई एकदमै छटपटी छ, निन्द्रा छैन, मान्छेलाई एकदमै गाह्रो अवस्था छ। अनि यो गाह्रो अवस्थामा तपाईँहरूले हामीलाई जतिन्जेल सपोर्ट गर्नुहुन्छ, हामी पनि हजुरहरूको प्रार्थनालाई मध्यनजर राखेर हामी यो सहायता गर्न तयार छौँ होइन। अवस्था हेर्नुहोस्, अब दैनिक काम गरेर खाने मान्छेहरू, ठेलावालाहरू यहाँ आउनुहुन्छ खाना लिन होइन, छ उहाँहरूको काम छैन। अनि एकदमै निराश छटपटी अवस्थामा, यो गाह्रो अवस्थामा उहाँहरूलाई यो जुन सहायता हजुरहरूले पुऱ्याइराख्नु भएको छ, यो त एकदमै आशिषमय कुरा छ।
अब विशेष गरी नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमको तर्फबाट जुन राहत हामीलाई प्राप्त भएको थियो आर्थिक सहयोग, त्यसबाट हामीले करिबन 30,000 रुपियाँ मात्र हामीले अहिलेसम्म तपाईँलाई उपलब्ध गराएको छौँ।
हजुर
एक हप्ता भइसक्यो, एक हप्ता लामो समयभन्दा लामो समयदेखि तपाईँले खुवाइराख्नु भएको छ। 100भन्दा बढी व्यक्तिलाई एक दिनमा खुवाइराख्नु भएको छ यो स्थानमा। अनि अब चाहिँ अझै सहयोगको यहाँले अपेक्षा गरिराख्नु भएको छ,
एकदमै। अब जति धेरै सहयोग भयो भने त्यति हामीले काम गर्न मान्छेको सङ्ख्या पनि बढाउन सक्छौँ अनि खानेकुरा पनि राम्रो दिन सकिने रहेछ।
भोल्युम बढाउन सक्नुहुन्छ, खुवाउन सक्नुहुन्छ। अहिले बिहान बेलुकीको छाक टार्न मुस्किल परेका ज्याला मजदुरी गरी खाने परिवारका सदस्यहरू कोही हुनुहुन्छ, हाम्रो सम्पर्कमा आउनुभयो भने तपाईँलाई फोन गर्नुभयो भने त्यहाँ तपाईँले होम डेलिभरी गर्न सक्नुहुन्छ?
एकदमै अहिलेसम्म त्यसरी नै गरिरहेको छु।
ए, होम डेलिभरी गरिराख्नु भएको छ।
हजुर, होम डेलिभरी
भनेपछि दर्शकबिन कोही हुनुहुन्छ, उहाँहरूको कोही आफन्त हुनुहुन्छ, अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ भने उहाँहरूले सम्पर्क नम्बर।
9841876802मा फोन गर्नुभयो भने म हाम्रो टिम तपाईँहरू कहाँ पुग्न सक्छ। त्यसको निम्ति तपाईँले हामीलाई 9841876802 अथवा 9818241240मा फोन गर्न सक्नुहुन्छ।
यो बाहेक कार्यक्रमको अन्तमा अहिले त विशेष गरी नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम NCC युकेले सहयोग गरिराखेको छ। देश विदेशबाट जसले हेरिराख्नु भएको छ, तपाईँको यो भोलिन्टियरली जुन खालको सेवा गरिराख्नु भएको छ, यो सेवामा होइन हामी पनि सहयोग गर्न चाहन्छौँ। 1-2 हजार, 5,000, 10,000, 20,000, 50,000, 100, 1 लाख भनौँ न, उहाँहरूलाई खुल्ला छ, उहाँहरूले तपाईँको निम्ति उहाँहरूलाई स्वागत छ।
एकदमै यदि तपाईँको मुठी खोल्न चाहनुहुन्छ भने तपाईँलाई खुल्ला छ, किनभने तपाईँको सानो सहायताले कैयौँको भोक मेट्न सकिने रहेछ क्या। जस्तो अहिले जुन काम भइरहेको छ, तपाईँहरूले पठाएको थोरै रकमले धेरैको पेट भरिरहेको छ, उहाँहरूको खुसी नै हाम्रो निम्ति आशिष हो। अनि त्यो भएर कसैले अब आर्थिक कुरा सहायता गर्न सक्नुहुन्छ, कसैले सब्जी दिएर, कसैले चामल किनेर, कसैले अब तेल किनेर, विभिन्न तरिकाले जे सक्नुहुन्छ त्यो हजुरहरूले सहायता गरिदिनु भयो भने हामी अझै धेरै यो कार्यक्रमलाई अघि बढाउन सक्छौँ।
दर्शकबिन, विशेष गरी अहिले कोभिड-19ले गर्दा आक्रान्त बनिराखेको अवस्थामा देश नेपालमा पनि मानिसहरू थुप्रैको सङ्ख्यामा दिन प्रतिदिन सङ्क्रमित बढिराखेको अवस्थामा हामीले बेलायत स्थित नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम अथवा NCC युकेबाट प्राप्त भएको रकमबाट हामीले काठमाडौँमा अहिले विभिन्न व्यक्तिहरूलाई एक दिनमा 100भन्दा बढी व्यक्तिहरूलाई भोलिन्टियरली यो खाना खुवाउने काम गरिराखेका छौँ। विशेष गरी यसको संयोजक कुमार अब्राहम हुनुहुन्थ्यो अनि उहाँसँग हामीले छोटो संवाद गऱ्यौँ। तपाईँ पनि सहयोग गर्न चाहनुहुन्छ भने देश विदेशबाट जसले हामीलाई हेरिराख्नु भएको छ, तपाईँ सहयोगको हात अगाडि बढाउन सक्नुहुन्छ। तपाईँको सानो सहयोगले यतिखेर यो दुःखमा परिराखेका विशेष गरी श्रमिक वर्गहरू जो बिहान बेलुकी छाक ठाप्न मुस्किल परिरहेका ज्याला मजदुर गरी खाने परिवारका सदस्यहरूको निम्ति ठुलो सहयोग हुनेछ। उहाँहरूलाई यो समय एउटा प्रेम बाँड्ने समय हुन सक्नेछ। यसकारण तपाईँलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँलाई हामी सादर अनुरोध गर्न चाहन्छौँ, तपाईँले यो अभियानमा, यो एउटा सेवामा हात बढाइदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, सुरक्षाको लागि, आर्थिक सहयोगको लागि पनि। त्यो बाहेक होइन म आर्थिक सहयोग गर्न चाहन्न, मसँग तरकारीहरू केही छ, सागसब्जी म दिन चाहन्छु, तरकारी दिन चाहन्छु भने पनि तपाईँ आलु, प्याज, तरकारी जस्ता खाद्यान्न सामग्री उपलब्ध पनि गराउन सक्नुहुन्छ, चामल दिन सक्नुहुन्छ। यो सेवाको अभियानमा तपाईँ पनि सँगसँगै हामीसँग अगाडि बढ्न सक्नुहुन्छ। अर्को कुरा, विशेष गरी यो NCC UK Nepali Christian Churches United किङडमबाट प्राप्त भएको रकमबाट जुन खालको सहयोग हामीले काठमाडौँमा गरिराखेका छौँ, तपाईँको स्थानमा काठमाडौँ भ्यालीभित्र कोही हुनुहुन्छ जसले खाना पाउनु भएको छैन भने हामीलाई फोन गर्न सक्नुहुन्छ। तपाईँले दिइएको नम्बरमा टेलिफोन सम्पर्क गर्नुभयो भने हामी तपाईँलाई तपाईँको स्थानमा हाम्रा साथीहरू आएर तपाईँलाई खाना उपलब्ध गराउन सक्नेछन्। अनि अर्को एउटा महत्त्वपूर्ण कुराको जानकारी के गराउन चाहन्छु भने दर्शकवृन्दलाई, विशेष गरी नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडमबाट प्राप्त भएको पहिलो चरणको राहत हामीले खाना खुवाउँदै गरेका छौँ भने अब दोस्रो चरणको राहतमा हामीले विभिन्न श्रमिक वर्गका परिवारका सदस्यहरूलाई हामीले केही राहतको कार्यक्रम पनि ल्याउँदैछौँ दोस्रो चरण अन्तर्गत। त्यसको निम्ति हामी केही दिन हामीले अहिले यो एक्सर्साइज गरिराखेका छौँ। विभिन्न चर्चसँग, विभिन्न व्यक्तिहरूसँग, स्थानीय सरकारसँग हामीले समन्वय गरिराखेका छौँ। कसरी गर्ने भन्ने कुरा केही दिन पछाडि हामी यो प्याकेज पनि लिएर आउनेछौँ। अहिलेलाई कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो सुरक्षाको निम्ति प्रार्थना गरिदिनुहोस्। हामी यो रिस्क मोलेर यतिखेर लकडाउनको अवस्थामा सरकारको निर्देशिका पालना गर्दै, सामाजिक दूरी कायम गर्दै हामीले यो जुन खालको सेवाको काम गरिराखेका छौँ, यसबाट परमेश्वरलाई महिमा हुन सकेको होस्। दुखी गरिबहरूले खाना पाउन्, जुन प्रेम बाँड्ने एउटा अवसर छ हाम्रो निम्ति। हो, दुःखको कुरा छ, सारा संसार आक्रान्त छ, हामी दुखी छौँ, मानिसहरूले मृत्युवरण गरेका छौँ, त्यसमा हामी दुखित छौँ। तैपनि जीवित भएका मानिसहरू हामी कसरी बाँच्ने, हामीले कसरी उहाँहरूको समक्ष हामी एउटा आशाको सन्देश दिने, यतिखेर हामी खाद्यान्न सामग्री दिएर पनि, राहतको कार्यक्रम लिएर पनि उहाँहरूलाई एउटा प्रेम बाँड्ने काम गरिराखेका छौँ। हाम्रो यो सानो कोसिस हो। तपाईँको प्रार्थना र सहयोगको हामी अपेक्षा गर्दछौँ। विशेष गरी बेलायत स्थित नेपाली क्रिस्चियन चर्चेज युनाइटेड किङडम अथवा NCC UK सम्पूर्ण पदाधिकारीहरू, सम्पूर्ण चर्चका सदस्यहरू, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँको सानो सहयोगले, तपाईँको सानो भेटीले देश नेपालमा उल्लेख्य काम भएको छ। पूर्वाञ्चलमा, पूर्वमा धरानमा राहत वितरण काम सम्पन्न भइसकेको छ NCC UK आर्थिक सहयोगमा। त्यसै गरी बुटोलमा, पश्चिम बुटोलमा पनि अहिले राहत वितरणको काम भइराखेको छ। अनि पश्चिम नेपाल पोखरामा पनि अहिले राहत वितरणको कार्यक्रम गर्ने तयारी भइराखेको छ। केही दिनमै त्यहाँ वितरण गर्दै हुनुहुन्छ। अनि काठमाडौँमा हामीले केही दिन पछाडि फेरि दोस्रो चरणको राहतको कार्यक्रम लिएर आउँदैछौँ। यति भन्दै क्यामेरामा सुनिल राज लामासँगै म कुमार सिंह विष्ट बिदा हुन्छु। हवस् त, जय मसीह।